आदरणीय दर्शकवृन्द नमस्ते, म सुमन दिमाली कार्यक्रम सञ्चालक। यति बेला friends club BRC YouTube channel मार्फत तपाईहरु माझमा फेस टु फेस कार्यक्रम लिएर आएको छु र आज मसँग हुनुहुन्छ भुटानी शरणार्थी शिविर शनिसरे क्याम्पका सचिव श्री चम्पासिंह खालिङ राईज्यू। हामी भुटानी शरणार्थी शिविरभित्र रहेका समस्याहरूको पेरिफेरीमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। यो रोचकिलो प्रसङ्ग सुन्न नभुलाउनुहोला, हेर्न नछुटाउनुहोला। नमस्ते सचिव सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सचिव सर, आज हामी विशेष गरी यति बेला friends club BRC YouTube channel विश्वभरि एकसाथ हेरिरहनु भएको छ र शरणार्थी समस्या के कस्ता छन् विशेष गरी यही पेरिफेरीमा रहेर यहाँसँग कुराकानी गर्नेछौँ। र यस क्रममा यहाँलाई म पहिलो आजको हाम्रो प्रसङ्ग शिविर सचिव जस्तो गरिमामय पदमा रहेर तपाईँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
धन्यवाद यो प्रश्नको बारेमा। म शिविर सचिवमा रहेर काम गरेको 2009 देखि र अहिलेसम्म म कार्यरत छु। बिचमा केही भए तापनि तर फेरि बिचमा फेरि पनि आएर चाहिँ मैले चाहिँ यो पोस्ट सम्हालिरहेको अवस्थाको जानकारी गराउन चाहन्छु।
भनेपछि 9 वर्ष अघिदेखि यहाँनिर कन्टिन्यू चाहिँ यो सेवामा हुनुहुन्छ।
9 वर्ष।
सचिव सर, शिविरमा धेरै पहिलेदेखि धेरै प्रकारका समस्याहरू थिए र आज पनि धेरै प्रकारका समस्याहरू छन् र मुख्यतया अहिले भइरहेका समस्याहरू के के छन् त, यसबारे थोरै बताइदिनुहोस् न।
धन्यवाद। अहिलेको समस्या जल्दोबल्दो के हो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ घरहरू चाहिँ अहिले चाहिँ अलिकति इम्प्रुभ टाइपको घरहरू बनिरहेको अवस्था छ। संस्थाद्वारा यो एकदम राम्रो कुराहरू आयो भन्ने कुराहरू हामीले महसुस गरेका थियौँ। तर त्यसमा अहिले चाहिँ त्यो एउटा समस्या के हो भन्दाखेरि चाहिँ अलिकति सपोर्ट मेटेरियलमा त्यसले चाहिँ अलिकति समस्या आइरहेको अवस्था छ होइन। र भने जस्तो चाहिँ आफूले घर बनाउँदा पनि अलिकति फराकिलो अलिक राम्रो हुन्छ भन्ने खालको सोचेको छ, तर त्यसले चाहिँ अलिकति जग्गा कम भएको रहेको अवस्था छ। र त्यो घर बनाउँदाखेरि चाहिँ संस्थाले चाहिँ एकदमै अहिले जुन बनिसक्ने अहिलेको तुलनामा हो भने चाहिँ 25% सपोर्ट मेटेरियल छ, बाँकी 75% चाहिँ आफैले गर्नु पर्दाखेरि यो एउटा ठुलो चुनौती र समस्या गर्नु भएको छ। हुनेले केही अलिअलि केही समस्याहरू अलिकति यो गरेर बनाउनु सफल भएको छ भने कसैले चाहिँ एकदम छाना र आफूले दिएको संस्थाले दिएको सपोर्ट मेटेरियल मात्रै गर्दाखेरि त्यसले चाहिँ एकदम समस्या देखिएको छ। र
अनि सचिव सर, अनि जनता यस अर्थमा जनता अलि सन्तुष्ट छैन र यता कता सुनिन्छ सचिव सरहरूले चाहिँ अलि मजाले बोलिदिनु भएन, हाम्रो लागि बोलिदिनु भएको भए अझ हामी केही राहतहरू संस्थाले हामीलाई दिने थियो भन्ने कुरामा चाहिँ नि जनताको आवाज सुनिन्छ नि, यो बारे अलिकति।
यो जनताको गुनासो आउनु स्वाभाविकै हो र हामीले जुन चाहिँ एउटा उच्च स्तरको लेभलमा हामीले चाहिँ गफ गर्दा र एकदम हाम्रो चाहिँ पटक पटकको चाहिँ छलफलमा मन्त्रालयको सचिवालयको र त्यहाँदेखि चाहिँ अनि हाम्रो युनिसेफको प्रमुख सिडिओ कार्यालय र विभिन्न एजेन्सी प्रमुखहरू छ र हाम्रो चाहिँ विभिन्न सम्बन्धित सिएमसीको पनि सदस्यज्यूहरूसँग गएर हाम्रो चाहिँ गफ गर्दाखेरि चाहिँ हामीले यो बारेमा नबोलेको चाहिँ होइनौँ, हामीले बोल्ने नै गरेको छौँ र बोलिरहँदा पनि यो कुराहरू चाहिँ एकदम माथिल्लो लेभलबाट चाहिँ यसरी चाहिँ आएका छ। यही कुराहरू चाहिँ लागू गर्ने उहाँहरूको चाहिँ एउटा सिस्टम छ र यो जनताले बोल्नु स्वाभाविक हो, तर हामीले नबोलेको चाहिँ होइन, पहल गरेको छ र अझै पनि गरिरहेका छौँ।
आफ्नो ठाउँबाट पहल गरिराख्नु भएको छ।
तर यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ अब हाम्रो ठाउँबाट चाहिँ पहुँचिँदा भयो, किनभने हामी चाहिँ एउटा सामान्य रूपमा एउटा शरणार्थीको एउटा प्रतिनिधित्व मात्रै गरिरहेको हुन्छ, किनभने सरकार लेभलबाट चाहिँ एउटा चाहिँ पोलिसीहरू चाहिँ निर्माण भएर आउँछ, त्यो कुरा नि यहाँ लागू भइरहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
हजुर सचिवज्यू, अब यहाँ चाहिँ यतिका लामो लगभग लगभग 25-26 वर्ष लामो शरणार्थी बसाइ, यो कहाली लाग्दो बसाइ आफूमै एउटा पीडादायक छँदैछ। यसमा नेपाल सरकार र विभिन्न सङ्घ संस्थाले यति लामो सहयोग गरिरहेको छ, यो सहयोगको बारेमा के भन्न चाहनुहुन्छ? उहाँहरूले दिनुभएको सहयोगको बारेमा यहाँको टिप्पणी के छ?
अब मैले पहिला भन्नुपर्दा मैले इतिहास चाहिँ म भुटानबाटै सुरु गर्न चाहन्छु। हामी भुटानबाट लखेटिँदाखेरि त्यहाँको एउटा राजनीतिक पीडित भएर हामी बाहिर थियौँ र पूर्व नेपाल झापा र मोरङमा बस्दाखेरि चाहिँ हामी 1990, 92, 91देखि चाहिँ हामी चाहिँ माहिदाको किनारामा चाहिँ सुरु भएको थियो र त्यो अनुसार नेपाल सरकार केही मातहतमा रहेका केही सङ्घ संस्थाहरू नेपाल रेड क्रस र एडब्लुएफ मार्फत चाहिँ हामीलाई चाहिँ केही राहतहरू चाहिँ आएको थियो र त्यसको चाहिँ एउटा जनघनत्व देखेर चाहिँ नेपाल सरकार मार्फत युनिसिआर बोलाइयो र युनिसिआरले सहयोगमा नेपाल सरकारको चाहिँ एउटा अनुरोधमा युएनएचसीआर आएर चाहिँ विभिन्न इम्प्लिमेन्टेड पार्टनर एजेन्सीहरूलाई लिएर चाहिँ यहाँनिर चाहिँ मानवीय सङ्घ संस्थाहरूले चाहिँ सहयोगहरू गर्दै आएर चाहिँ अहिलेसम्म त्यही यसमा चाहिँ एउटा इस्टाब्लिस गरेर चाहिँ झापा र मोरङमा 7वटा क्याम्प बनाएर चाहिँ वितरण गरेर राखिएको थियो र त्यसमा चाहिँ जे जस्तो दिएको थियो एकदमै त्यसलाई हामी धन्यवाद दिनुपर्छ। स्वास्थ्य, शिक्षा, विभिन्न खाद्य कार्यक्रमदेखि लिएर चाहिँ घाँस बाँस कपास एकदम सामान्य रूपमा चाहिँ दिएको त्यो हामी बिर्सिन सक्दैनौँ, किनभने त्यो एकदम त्यो चाहिँ एउटा धन्यवाद पनि दिन चाहन्छौँ र एउटा हामी एउटा बिलाएर आएको एउटा भुटानी शरणार्थीहरूको एउटा भुटानी जनताहरूको लागि हितमा चाहिँ एउटा नेपाल सरकार र यो संस्थाले चाहिँ धेरै राम्रो काम गरेको उहाँहरूलाई हामी बिर्सिन सक्दैनौँ, धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अहिले गएर चाहिँ हामीलाई चाहिँ एउटा समस्याहरू के आइरहेको छ भन्दाखेरि चाहिँ त्यसको कुनै पनि अरू विकल्प नहुँदाखेरि चाहिँ हामी चाहिँ एउटा स्वदेश फिर्तीको वातावरण हामीले धेरै आशा राख्यौँ। 15 चलौँसम्म वार्ता हुँदा पनि त्यसको कुनै पनि निष्कर्ष नआएपछि चाहिँ नेपाल सरकार युएनएचसीआरको पहलमा विभिन्न मुलुकी के अरे अलिकति विकसित मुलुकहरूले चाहिँ लाने लैदिनुहोस् भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ एउटा एडभोकेसीको आधारमा र अहिले गएर चाहिँ धेरै त्यो भइसकेको छ र पुनः नयाँ जीवन हाम्रो भुटानी शरणार्थीहरूले विभिन्न राष्ट्रमा 8वटा राष्ट्रतिर चाहिँ छरेर गएर चाहिँ नयाँ जीवन सुरु गरिरहेको अवस्था छ। र त्यहाँभन्दा पनि जाँदै जाँदै अरू त्यसमा अरू प्रश्नहरू केही छ भने म भनौँ, तर मैले एकैचोटि समेट्न खोजिरहेको अवस्था छ होइन।
ठिक छ, ठिक छ, ठिक छ, हुन्छ,
र अझै पनि हामीले चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ के आइरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ स्वदेश फिर्तीको एउटा पाटो छँदैछ र एउटा पुनर्वास प्रक्रियालाई कानुनी रूपमा र एउटा संस्थाले गर्ने र उहाँहरूको चाहिँ कुनै पनि कन्ट्रीसँग एग्रिमेन्ट बमोजिम चाहिँ अहिले 2016मा बन्द भएको हो र पाइपलाइनमा जानेहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेको अवस्था चाहिँ छ।
छँदैछ।
र त्यसमा पनि केही छुटेका पुनर्मिलन गर्नु जानु पाउँछ पाउनुपर्छ भन्ने कुनै परिवारहरू यहाँ चाहिँ आएर बसिरहेका छन्, तडपिरहेको छ, त्यो एउटा चुनौतीको रूपमा आएको छ। तिनीहरूलाई चाहिँ पुनर्वास प्रक्रिया र आफ्नो पुनर्मिलन परिवारसँग पुनर्मिलन हुनुपर्छ भन्ने कुराहरू र केही चाहिँ पहिला यहाँनिर रहेर विभिन्न कारणवश केही बाहिर गएर छुटेका मान्छेहरू छन्, तिनीहरूको चाहिँ पुनर्दर्ता गएर चाहिँ तिनीहरूको चाहिँ परिवारसँग पुनर्मिलन हुनुपर्छ भन्ने कुराहरू हाम्रो मान्यता रहेको छ र त्यो हुनु पनि पर्छ। एकदमै त्यो अहिलेको जटिल समस्याका रूपमा देखिएको छ।
समस्याको रूपमा देखिएको छ क्याम्पमा
र अब दिगोपन अब विभिन्न आफूले जानु चाहेर पनि विभिन्न कारणवश त्यो देशले चाहिँ नस्वीकारिएको परिवारहरू पनि यहाँ रहेको छ।
रहेको छ।
कोही आदि परिवार यहाँ छ, कोही उहाँ छ, कोही बाउ छुट्टिएको छ, कोही छोराछोरी, कोही बुढाबुढीहरू, यी यस्ताहरू चाहिँ अवस्थाहरू छ। यो एकदम जटिल समस्या देखेको छ, किनभने हिजो दिने संस्थाले दिने राहतहरू सबै कटौती बिस्तारै बिस्तारै त्यसलाई चाहिँ काट्दै गयो, कटौती हुँदै गइरहेको छ। र कतिवटा अब शिष्ट स्वास्थ्य आदि इत्यादिहरू चाहिँ बिस्तारै बिस्तारै हुनु त सरकारपट्टि गयो, सरकारमा मर्ज गराएको चाहिँ छ, तर हिजो जुन किसिमले हामीले पाउने सुविधाहरू छ त्यो रेसियोमा नपाइरहेकोले गर्दाखेरि अहिले हाम्रो मान्छेहरूलाई अलिकति गाह्रो भएको छ, गाह्रो होइन धेरै गाह्रो छ। र हामीले कम्युनिटीले कसरी त्यसलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा छ र त्यो चाहिँ एकदमै संस्थालाई हाम्रो चाहिँ एकदम जोरदार हाम्रो के अरे पहल अगाडि बढिरहेको छ। र संस्थाले यो एउटा पोलिसीले चाहिँ अब हामी चाहिँ विभिन्न यो हिसाबले चाहिँ हामीले चाहिँ राहतहरू डोनरहरू चाहिँ घट्दै गएकोले गर्दा हामी यो दिनु नसकेको यो उपलब्धहरू चाहिँ यो सुविधाहरू चाहिँ बिस्तारै बिस्तारै कटौती हुँदैछ भन्ने कुराहरू चाहिँ जानकारी गराएको यहाँ मैले जानकारी। र यो चाहिँ अहिले गएर चाहिँ हाम्रो भुटानी शरणार्थी शिविरमा रहेका विभिन्न पक्षका व्यक्तिहरू रहेको छ र त्यो सबै व्यक्तिहरूले आफैले आफै गरी खानु नसक्ने र कसै पनि आफ्नो परिवारहरू चाहिँ नरहेको एक्लो परिवारहरूले चाहिँ एकदमै दयनीय अवस्थाहरू गुजारिरहेको अवस्था छ र संस्थाबाट पाउने राहतहरू पनि उहाँहरूलाई चाहिँ उपलब्ध नभएको र हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले सोच र विचारलाई अगाडि चाहिँ हामीले चाहिँ विभिन्न यसमार्फत चाहिँ हामीले चाहिँ यत्रतत्र छरेर गएका हाम्रा विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरिरहँदा र आज चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ एउटा सानो सङ्गठन एउटा विभिन्न सङ्घ संस्थाहरू खोलेर चाहिँ त्यहाँबाट चाहिँ केही सहयोगहरू चाहिँ अहिले दसैँ र तिहारको बिचको लक्ष्यलाई चाहिँ त्यो लक्षित गर्दै आएको सहयोगहरू चाहिँ एकदमै हामी स्वागत गर्न चाहन्छौँ, ताकि जुन चाहिँ दसैँलाई लक्षित गरेर केही राहतहरू अगाडि आएको थियो त्यो राहतहरू चाहिँ एकदमै अति जोखिममा रहेको र एकदमै नाजुक अवस्थाको परिवारहरूलाई हामीले चाहिँ वितरण गर्नु सफल भयो र त्यो एकदम त्यो एउटा ठुलो हामीले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने त्यो परिवारको त्यो व्यक्तिको लागि चाहिँ त्यो एकदमै ठुलो राहत महसुस भएको छ। र अहिले आजै मात्रै पनि हामीले एउटा राहतहरू हामीले वितरण गरिरहेको छ। त्यो चाहिँ शिविर व्यवस्थापन मार्फत आएर विभिन्न यहाँको चाहिँ सञ्चालित विभिन्न शिविरहरू छन् र विभिन्न अब यसपछि पहिलाका हाम्रा के भन्ने एउटा सिनियरहरू भाइहरूले पनि यसमा चाहिँ सहयोग गरेको छ, जस्तै फ्रेन्च क्लब भयो, जस्तै ब्राड, जस्तै यसमा चाहिँ विभिन्न कराटे फेडरेसन जस्तै अहिले गएर चाहिँ स्थापित भएको चाहिँ एउटा स्थापना भएको चाहिँ शङ्का ब्यान्ड एउटा क्लब छ र त्यसमा मार्फत चाहिँ यो चाहिँ आएको राहतहरूलाई चाहिँ हामीले चाहिँ अति आवश्यक र एकदम दिनुपर्ने परिवारहरूलाई हामीले दिएको छौँ।
कराटे फेडरेसन,
एकदम उहाँले दिएको सहयोग एकदम यसलाई चाहिँ हामीले चाहिँ ठुलो राहत महसुस गरेका छौँ र म लगायत र जुन पाउने मान्छेहरूको दिन आज एकदम खुसीको दिन भएको छ उहाँहरूलाई एकदम। र आगामी दिनमा पनि यस्तो राहतहरू चाहिँ यो एउटा सुरुवात हो जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा यस्तो खालको चाहिँ एउटा भित्री यसबाट चाहिँ एउटा सोच विचारले चाहिँ गरेको छ। एकदम पारदर्शी हिसाबले यहाँनिर चाहिँ हामी काम गर्नेछौँ र आउने दिनमा पनि यो राहतको चाहिँ आशा राख्न चाहन्छु।
निःशुल्क रूपमा 1 रुपियाँ पाउनुहुन्न, यद्यपि यहाँ समाजको निम्ति भनेर अहोरात्र खटिरहनु भएको छ। यति हुँदाहुँदै पनि यहाँलाई केही आरोपहरू छन्, जस्तै
हजुर हजुर,
शिविर व्यवस्थापन समितिमा रहेर लामो समयसम्म सचिव गरिरहँदाखेरि चाहिँ विभिन्न आर्थिक हिनामिना भयो, जनतालाई समान रूपले हेरेन, भेदभाव भयो, जातिवादी भेदभाव भयो, कहिले लिङ्गवादी भेदभाव भयो, कहिले चाहिँ नि धर्महरूलाई हेरेर चाहिँ नि भेदभाव गरियो भन्ने आलोचनाहरू यहाँको भइरहन्छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
एकदमै यो जटिल र राम्रो प्रश्न पनि हो, किनभने एकदमै एउटा समाजका लागि मात्रै नभएर कुनै पनि एउटा गरिमय पोस्टमा बस्दाखेरि आरोप प्रत्यारोप आउनु स्वाभाविकै हो र त्यसमा पनि मूल्याङ्कन गर्नुपर्ने कुराहरू कुनै समूह र कुनै व्यक्तिको पछाडि लागेर होइन, त्यसलाई चाहिँ समग्र रूपमा समूह र जनताले के चाहेको छ, कसरी गरेको छ भन्ने कुराहरूलाई चाहिँ उहाँले मूल्याङ्कन गर्ने हो। र जुन कुराहरू चाहिँ अहिले तपाईँले मलाई प्रश्न गर्नुभएको छ, विभिन्न यहाँ चाहिँ आर्थिक हिनामिना विभिन्न किसिमको चाहिँ पक्षपात गरेको छ भन्ने कुराहरू छ, तर त्यो मैले भन्नुभन्दा पनि यहाँको चाहिँ समग्र रूपमा जनताले चाहिँ त्यसको मूल्याङ्कन गरिदिन्छ। र आर्थिकको त कुनै ठाउँै छैन कि आर्थिक कहाँबाट आउँछ र कसरी जान्छ भन्ने कुराहरू यो शिविर व्यवस्थापनलाई जुन किसिमले अहिलेको आर्थिक जुन आइरहेको छ, जुन चाहिँ समूहले चाहिँ यसरी सहयोग राखेको छ, त्यो डाइरेक्ट सिएमसी मार्फत आएकोले गर्दा त्यसलाई वितरण गर्ने त सम्पूर्ण त्यो एउटा जिम्मेवारी मात्रै लिन्छ, तर वितरण गर्ने अरू टिम हुन्छ, टिमले काम गर्ने हो।
टिम हुन्छ, यसको आफ्नो टिम हुन्छ।
र जुन चाहिँ त्यो जुन व्यक्तिहरूले मलाई त्यसरी चाहिँ एउटा समूहले आरोप लगायो या व्यक्तिले लगाएको छ, त्यो प्रत्यक्ष रूपमा मेरो अगाडि आएको पनि छैन, उहाँहरू आएर मलाई यसरी पनि भनेको छैन।
छैन,
र जुन चाहिँ त्यो तपाईँहरूले यो जुन चाहिँ तपाईँ सोध्नु भएको छ अहिले त्यो कुराहरू उहाँहरूको कुनै कुराहरू आएको होला, तर त्यो आर्थिक आउने कुन पाटो र कुन बाटो छ भन्ने कुरो अहिलेसम्म त्यो थाहा छैन। यो सबैलाई थाहा भएकै कुरो हो होइन। र कसरी आउँछ, कहाँ छ आर्थिक के छ भनेर कसरी चाहिँ अहिलेको शिविर व्यवस्थापनले चाहिँ त्यसलाई चाहिँ खाने र त्यसको चाहिँ हात कहाँ छ र त्यो चाहिँ हिनामिना गर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ प्रश्न रूपमा उहाँले जानु र कसरी आउँछ, कुन बाटोबाट खाएको छ भन्ने कुराहरू उहाँले पनि प्रुफ दिनु पऱ्यो होइन। र यो शिविर व्यवस्थापनमा आउने कुनै पनि बाटो पनि छैन, पाटो पनि छैन, बाटो पनि छैन।
छैन।
र कताबाट आउँछ, कुन संस्थाले दिने हो र कसरी आएको छ र के को लागि आएको छ भन्ने कुराहरू चाहिँ संस्थाहरू आफैले ल्याउने हो र आफैले उहाँले चाहिँ आफै सञ्चालन गरेर आफै आफ्नै विभिन्न त्यसको चाहिँ एउटा माध्यम बनाएर उहाँले सञ्चालन गरिरहेको अवस्था छ। र त्यो कहिले पनि हामीसँग चाहिँ क्यास भन्ने कुराहरू अहिलेसम्म चाहिँ कहीँबाट पनि आएको छैन,
शिविर व्यवस्थापनभित्र आएको छैन, आए पनि त्यसलाई व्यवस्थापन गरेर यहाँहरूले
आए पनिको कुरै छैन, आएकै छैन, आउँदै आउँदैन।
जुन यो पछिल्लो समयमा दुईटा जुन सहयोग आयो, जुन यो दसैँ र तिहार लक्षित गरेर,
यो जुन दसैँ तिहारको लागि आएको भनेको चाहिँ यो त अब अहिले हाम्रो चाहिँ त्यो विदेशबाट आएको हाम्रो चाहिँ त्यो सहयोग हाम्रो दाजुभाइले यहाँको यथार्थ के हो बुझेर आएको छ, त्यो आएको छ। तर त्यसलाई व्यवस्था गर्ने भनेको चाहिँ विभिन्न यहाँको सिबिओस र विभिन्न यहाँको चाहिँ अब युथहरूले चाहिँ सबै मिलेर त्यसलाई एउटा टिमले काम गरेको छ, त्यो एकदम पारदर्शी गरेको छ, त्यसमा कुनै त्यसमा दुई मत छँदै छैन।
सबै मिलेर योभन्दा भनेपछि योभन्दा अघि जुन यो दुईटा काम पारदर्शी तरिकाले भइरहेको छ, योभन्दा अघि जुन यहाँले उठाउनु भएको कुरा कसै व्यक्तिले वा समाजले वा समूहले यदि त्यसरी चाहिँ नि म माथि आरोप लगाएको रहेछ भने उनीहरू डाइरेक्ट मसँग आओस् र मसँग बुझोस् ती कुराहरू भन्ने यदि बाहिरी कुरा गर्छ भने त्यो बारेमा यो स्पष्ट पार्न चाहनुहुन्छ यहाँ कि पक्कै पनि शिविर व्यवस्थापन समितिमा कतैबाट कसैले पैसा दिँदैन र त्यसलाई हामीले नदिएको पैसालाई, नआएको पैसालाई हिनामिना गर्यो भनेर बाहिरी बाहिरी भनेर त्यसलाई चाहिँ कुनै पनि प्रुभ गर्न सकिन्न।
हो हो प्रुफ हुँदैन, त्यो प्रुफ सकिँदैन र त्यो हुँदै पनि होइन, त्यो छँदै पनि छैन। अहिले शिविर व्यवस्थापनलाई कुनै संस्थाले पनि त्यसरी पैसा क्यास दिँदैन र त्यो कुनै पनि ठाउँबाट आएको पनि छैन।
दिँदैन।
र कुनै अब हामीले भनेको त संस्थागत काम गर्ने हो होइन, त्यसले संस्थाले दिएको कुरा कसरी व्यवस्था, कसरी एउटा पुलको काम, एउटा ब्रिजको काम गर्ने हो, कहाँ गएर कसरी चाहिँ एडभोकेसी कसरी समन्वय गर्नुपर्ने, जनताहरूलाई कसरी चाहिँ गर्ने, र यो भेदभावको कुरा छ, यो जातित्वको कुरा आएको छ, यहाँ चाहिँ विभिन्न धार्मिक कुराहरू आएको छ, सायद हुनसक्छ त्यस्तो कुराहरूलाई यति गरेको थियो भने म अहिले यति वर्षसम्म गर्दाखेरि लगभग लगभग म चाहिँ निर्विरोध नै म सचिव हो यहाँनिर, निर्विरोध हो, म निर्विरोध।
हो हो हो, त्यो एउटा प्रमाण हो, त्यो एउटा प्रमाण हो।
यदि मैले धर्मको चाहिँ अगाडि पछाडि कुद्नु थियो भने आज यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू छ, त्यो धर्मको एउटा कुनै गठनले मलाई फ्याँक्थ्यो नि त।
हो थियो भने हो
तर म त्यस्तो छुइनँ, म एकदम निस्वार्थी र म एकदम धर्मनिरपेक्ष चाहिँ मेरो चाहिँ आत्मा र साथ भएको मान्छे हो र म निर्विरोध चाहिँ म चाहिँ पटक पटक निर्विरोध सचिव बन्ने मान्छे चाहिँ मै हो यहाँनिर
हो हो निश्चय हो हो। भनेपछि त्यसले पनि एउटा के प्रुभ गर्छ भने निर्विरोध छ, निर्विवाद छ र कुनै पनि आर्थिक हिनामिनामा जुन प्रकारको एक प्रकारको आक्षेप छ, यो चाहिँ यस कारणले पनि तपाईँ पटक पटक निर्विरोध निर्वाचन भइरहनु पनि यसको चाहिँ एउटा राम्रो पक्ष हो कि यो गरेको छैन भन्ने प्रमाण प्रुभ हो।
निर्विरोध। हजुर, यो त अब जनताले मूल्याङ्कन गरेको छ भन्ने कुराहरू हो।
जनताले मूल्याङ्कन गरेको छ,
र अर्को कुरा जसले चाहिँ त्यो जुन चाहिँ अहिलेको यो प्रश्न छ त्यो प्रश्नमा प्रत्यक्ष रूपमा अहिलेसम्म त यो चाहिँ हिनामिना गरेको छ भनेर कोही पनि म अगाडि आएको छैन, प्रमाण लिएर आएको छैन।
प्रमाण लिएर आएको छैन, तर यदा कदा सुनिन्छ त्यस्तो चाहिँ जनमानसमा।
अब यता कता अब जनमानसमा सुनेको छ, त्यो हुनु चाहिँ व्यक्तिको पछाडि होला, उहाँले व्यक्तिले मलाई नपराउनु चाहिँ पाउँछ। त्यो कुरा चाहिँ कुनै एउटा व्यक्ति होला, दुईजना होला, तर सबैको चित्त बुझाउने त त्यो त कसैले पनि सक्दैन, त्यो त भगवान्ले पनि सक्दैन होइन, कुरा हो त्यो चाहिँ। यसै
यसो हुँदाखेरि हुन्छ सचिव सर, यहाँले धेरै जानकारी दिनुभएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ जो शिविरभित्र हुनुहुन्छ भुटानी शरणार्थीहरू, अब केही 4-5 हजारको चाहिँ नि हाराहारीमा शिविरभित्र हुनुहुन्छ, हिजो चाहिँ नि 1 लाखभन्दा बढीको खचाखचको बसाइमा आज धेरै चाहिँ पुनर्वास गइसक्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ पुनर्वासमा रहनुहुने सम्पूर्ण भुटानीहरू र शिविरमा रहनुहुने सम्पूर्ण भुटानीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
म के भन्न चाहन्छु भने अन्तमा जति पनि हाम्रो लाखौँ मान्छेहरू चाहिँ पुनर्वास गइरहेको अवस्था छ र गएर चाहिँ उहाँ चाहिँ इस्टाब्लिस भइसकेको अवस्थाहरू छ र उहाँहरूले यथार्थ के थियो र के छ भन्ने कुराहरू सम्पूर्ण थाहा छ। यहाँ रहने भुटानीहरू एकदम त्यो रहरले होइन, कतिवटा बाध्यताले पनि यहाँनिर चाहिँ बस्नु बाध्यता भएको छ र त्यो बाध्यता सँगसँगै समस्याहरूको जटिल समस्याहरू पनि हाम्रो चाहिँ यहाँनिर अहिले छ र नेपाल सरकार युएनएचसीआरले त्यसलाई दिगोपनको पाटोलाई पनि अगाडि बढाइरहेको कुरा चाहिँ आएको छ र यसलाई पुनर्वास गएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले र यहाँ रहेका मान्छेहरूको लागि चाहिँ वास्तविक के छ भनेर चाहिँ एकदमै उहाँहरूको राम्रो सकारात्मक सोच र विचार र यसलाई चाहिँ प्रत्यक्ष रूपमा यस्ता छ भन्ने कुरा सोचेर चाहिँ एकदम निरन्तर रूपमा चाहिँ सहयोगहरू गरिदिनुपर्छ भन्ने कुराहरू हो र म त्यो एउटा निवेदन गर्न चाहन्छु। र आउने दिनहरूमा यो अझै मात्रै यति मात्रै होइन, हाम्रो कहिलेसम्म त्यसको दिगोपन र त्यसको समस्याको समाधान हुने हो तबसम्म यो एकदमै अवस्थालाई विचार गरेर चाहिँ हाम्रो यो रहनेछ। र यहाँ बस्ने भुटानी दाजुभाइ दिदीबहिनीहरूले यो घट्दो सङ्ख्या एकदमै 2-4 हजार 5 हजारको सङ्ख्यामा रहे तापनि त समस्याहरू एकदमै जटिल छ,
समस्या बढ्दो, घट्दो जनसङ्ख्या, बढ्दो समस्या।
बढ्दो समस्या छ। र यो समस्या भनेको चाहिँ एकदम त्यति सजिलो छैन, किनभने हामीलाई जति सक्दो र चाँडो हामीले चाहिँ शरणार्थी जीवनबाट मुक्ति हुन हामी चाहेका छौँ। यो सधैँ शरणार्थी भएर बस्ने हाम्रो चाहना पटक्कै होइन र पनि एउटा त्यसलाई चाहिँ एउटा समयको बावजुद हामीले पर्खेर गरिरहँदाखेरि चाहिँ अब अहिले गएर चाहिँ पुनर्वास प्रक्रियालाई मैले अघि पनि भनेको छु, 2016मा एकदम जाने इन्ट्रेस्टेड मान्छेहरूको फर्म सङ्कलन भइसकेको अवस्था छ र 17 र 18मा जति पनि पाइपलाइनमा जाने मान्छेहरूलाई चाहिँ लाने भन्ने कुराहरू केही ढिलाइ भएको छ, केही सुस्ती भएको कारणले केही जाने अब 200-400 मान्छे जाने होला, पाइपलाइनमा रहेको होला।
होइन।
अब उहाँहरूको लागि आफ्नो बाटो खुल्ला रहँदा रहँदै पनि र यहाँ बस्नेले चाहिँ सहयोग सहायक दिनुपर्छ। एकअर्कामा हामीले चाहिँ एकता भएर चाहिँ एउटा स्वदेश फिर्तीको कुरा छ, भुटान स्वदेश फिर्ती, आफ्नो देश स्वदेश फिर्तीको कुरा छ, त्यसलाई चाहिँ एकदम सबै मिलेर चाहिँ सबैको साथ गरेर चाहिँ त्यसको चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ एउटा एपिल चढाउनुपर्छ। एपिल हामीले चढाएको पनि छौँ, किनभने हामी संयुक्त रूपमा दुइटै क्याम्पबाट मिलाएर चाहिँ एउटा एकदम त्यसलाई चाहिँ एउटा राम्रो किसिमको हामीले एउटा मेल लेखेर चाहिँ हामीले चाहिँ राम्रो एपिल दिएको छौँ र त्यसमा धेरै कुराहरू छ र त्यसको चाहिँ एउटा स्थानीयकरणको लागि पनि केही कुराहरू राखेको छौँ र यी सबै तिनवटै कुरा र वास्तवमा हामीले चारवटा अप्सनहरू राखेका छौँ।
मैले 5वटा बुँदा भनेको सुनेको छु, त्यसमा
पाँचवटा बुँदाहरू छ हाम्रो। र जस्तै स्वदेश फिर्तीको कुरा राखेको छ, अन्त स्थानीयकरणको कुरा राखेका छौँ र पुनः यहाँनिर चाहिँ दर्ताको कुरा राखेका छौँ।
भइगयो, भइगयो,
सेन्सस एब्सेन्टी परिवारबाट छुटिएको त्यसको चाहिँ दर्ता गरेर पुनर्मिलनको कुराहरूलाई हामी राखेका छौँ र अर्को चाहिँ अन्तर्राष्ट्रियकरण पनि हामीले भनेर राखेका छौँ।
राखेको छु।
र त्यो कुराहरू भयो भने पक्का पनि त्यसको चाहिँ एउटा भोलि गएर चाहिँ फाइनल त्यसको चाहिँ एउटा दिगोपन, त्यसको चाहिँ दिगो समाधान हो भन्ने कुराहरू हामी लिन्छौँ। तबसम्मका लागि हामी यहाँ रहने जति पनि रहेका हामी दाजुभाइहरू छौँ र भुटानीहरू छौँ र एकता भएर त्यसलाई चाहिँ एक ढिका भएर एउटै आवाजले हामीले अगाडि गऱ्यो भने त्यो पक्का सफलता हुनेछ र सहयोग दिनुपर्छ। किनभने हामी एउटा अगुवाईको रूपमा यहाँ बसिरहेका छौँ र हामीले गर्ने कामहरू हामी गर्दैछौँ। त्यसको सहयोग साथ र अहिले आउने युवा पिँढीहरूले र अहिलेको जुन चाहिँ सिनियर हाम्रो भाइ बहिनीहरूले पनि सहयोग दिनुपर्छ। जुन चाहिँ एउटा ठाउँमा बसेको व्यक्तिलाई चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने कुराहरू म यहाँ गर्छु र नि हाम्रो कुराहरू भोलि गएर चाहिँ हामी सफल हुनेछौँ र त्यो एकदमै त्यसको चाहिँ सकारात्मक विचार र सकारात्मक त्यसको रिजल्ट आउनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हजुर,
यति धन्यवाद, किनभने तपाईँले आएर चाहिँ एकदमै राम्रो यो कुरा छ। यो जुन चाहिँ अहिले हाम्रो fans club BRC channel YouTube च्यानललाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
YouTube channel.
जुन कुराहरू चाहिँ यथार्थ कुराहरू चाहिँ एकदम भन्न र बोल्नु पाएका छौँ र यथार्थ कुरा हाम्रो त्यही नै हो। र आउने दिनहरूमा हामीले जसरी पनि हाम्रो समस्याको समाधानको दिगोपन के हो भन्ने कुराहरू पनि हामीले चाहिँ राख्नुपर्ने नै छ। र हामी एकदमै यो च्यानललाई धन्यवाद दिँदै र आउने दिनमा चाहिँ अब फेरि पनि यसको चाहिँ यसले चाहिँ एउटा राम्रो चाहिँ एउटा रिजल्ट आओस् भन्ने कुरा राख्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।